प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 27 गते सिंहदरबारमा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। विशेष परिस्थितिमा काङ्ग्रेस र एमालेका बीचमा सत्ता यात्रा सुरु गरेको भन्दै प्रधानमन्त्री ओलीले यसपालि जसरी पनि परिणाममुखी काम गर्नुपर्ने भन्दै मन्त्रीहरूलाई निर्देशन दिएका थिए। तर गत बुधबार सिंहदरबारमा मन्त्रीहरूको त्रैमासिक समीक्षा बैठकमा उनले मन्त्रीहरूको कार्यक्षमता कमजोर भएको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। सरकार गठन भएको 4 महिना तथा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेको 3 महिनासम्म पनि जनताले अनुभूति गर्ने गरी काम गर्न नसकेको भन्दै उनले मन्त्री परिषद हेरफेर गर्न सक्ने संकेत समेत गरेका थिए। अबका दिनमा जनताले अनुभूति गर्ने खालका काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका प्रधानमन्त्री ओलीले त्यसो हुन नसके मन्त्री परिषद हेरफेर गर्ने सम्मको चेतावनी दिएका थिए।
मन्त्रीज्यूहरूले आफ्नो आफ्नो मन्त्रालयसँग सम्बद्ध र समग्र विषयमा जुन 3 महिनाको हाम्रो समीक्षा थियो त्यो समीक्षामा आधारित भएर हामीले कुरा राख्यौँ र प्रधानमन्त्रीले अन्तिममा निर्देशन दिनुभएको छ। अब अझ गतिका साथ अब यो जुन 3 महिनाको समीक्षापछि अब झन् गतिका साथ अगाडि बढ्ने र हामीले आफूले जे लक्ष्य छन् मन्त्रालयका विषयगत लक्ष्यहरू छन् त्यो लक्ष्य हासिल गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले अन्तमा निर्देशन दिनुभयो। आज उत्तीर्ण र अनुत्तीर्णको कुरा थिएन, 3 महिनाको समीक्षा थियो। केही सुधार गरेर अझ राम्रो गर्नुपर्छ भन्ने नै हो र गत वर्षको भन्दा कामको गति हेर्दाखेरि, पुँजीगत खर्चको गति हेर्दाखेरि पनि सकारात्मक देखिएको छ।
प्रधानमन्त्रीको मङ्सिर 16 देखि 20 गतेसम्म चीन भ्रमणको कार्यतालिका रहेकोमा त्यहाँबाट फर्किएपछि कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई फिर्ता गर्ने केपी ओलीको तयारी छ। 4 महिनासम्म पनि परिणाम दिने गरी काम गर्न नसकेका मन्त्रीहरूलाई हटाउने विषयमा प्रधानमन्त्री ओलीले सत्तारूढ गठबन्धनको बैठकमा औपचारिक छलफल गरिसकेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत केही मन्त्रीहरूलाई हेरफेर गर्नुपर्नेमा सकारात्मक छन्। यसै विषयमा केन्द्रित रहेर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँगको परामर्शमा रहेका सभापति देउवाले काङ्ग्रेसको कोटाबाट मन्त्री बनेका तर प्रभावकारी काम गर्न नसकेकाहरूलाई फिर्ता बोलाउने र अब कसलाई पठाउने भन्नेमा छलफल गरिरहेका छन्। काङ्ग्रेसबाट वन मन्त्री बनेका ऐनबहादुर साई, कानुन मन्त्री बनेका अजय चौरासिया, खेलकुद मन्त्री बनेका तेजुलाल चौधरी गुमनाम जस्तै छन्। उनीहरू मन्त्री छन् वा छैनन् भन्ने कुरा आम जनतालाई होइन, स्वयं काङ्ग्रेसी नेता कार्यकर्तालाई समेत पत्तो छैन। त्यसैले उनीहरूलाई फिर्ता बोलाएर नयाँ अनुहारलाई मन्त्री बनाउने विषयमा बुढानीलकण्ठमा दिनहुँ जसो छलफल हुने गरेको छ। अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्दा समेत एमालेबाट मन्त्री बनेका केही नेताहरूले प्रभाव देखाउन सकेका छैनन्। केपी ओलीको नेतृत्वमा बसेर उनीहरूले जति काम गर्न सक्नुपर्ने थियो त्यति सकेका छैनन्। त्यसैले एमालेबाट रक्षा मन्त्री बनेका मानवीर राई, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका राजकुमार गुप्ता, सहकारी तथा गरिबी निवारण मन्त्री बनेका बलराम अधिकारीलाई हटाउने केपी ओलीको तयारी छ। एमाले महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल नयाँ मन्त्री छनौटको प्रक्रियामा लागेका छन्। काङ्ग्रेस र एमालेबाट मात्रै होइन, जसपाबाट खानेपानी मन्त्री बनेका प्रदीप यादव र महिला तथा बालबालिका मन्त्री बनेका नवल किशोर सुडुलाई पनि हटाउने केपी ओलीको तयारी छ। जसपाबाट मन्त्री बनेका दुवैजनाले सरकारलाई सफल बनाउन नसक्ने भन्दै केपी ओलीले अशोक राईलाई एक साताभित्र नयाँ मन्त्रीको नाम ठिक पार्न सन्देश पठाइसकेका छन्। 20 पटक मन्त्री बनेर इतिहास रचेका श्रम मन्त्री शरद सिंह भण्डारीको कार्य सम्पादन क्षमतामाथि पनि केपी ओलीले प्रश्न उठाएका छन्। अनुभवी प्रधानमन्त्रीका रूपमा हेरिएका केपी ओलीलाई काङ्ग्रेसले समेत समर्थन गर्दा यसपालि अपेक्षित काम पूरा हुन सक्ने धेरैको विश्वास थियो। तर सरकार गठन भएको 4 महिनासम्म पनि केपी ओलीको कार्य सम्पादन औसत प्रधानमन्त्रीको जस्तो र मन्त्रीहरूले पनि परिणाममुखी काम गर्न नसकेकोमा जनस्तरबाट समेत आलोचना सुरु भएपछि केपी ओली नयाँ टिमसहित सिंहदरबार हाँक्ने योजना बनाएका हुन्।